गन्तीको पुस्तक अध्याय 7। पवित्र वासस्थानका समर्पणको दिनमा चढाइएका भेटीहरू। मोशाले पवित्र वासस्थान खडा गरिसकेपछि त्यसलाई र त्यसका सबै सरसामानहरू र साथै वेदी र त्यसका सबै भाँडाकुँडाहरू अभिषेक गरी अर्पण गरे। तब इस्राएलका गणना भएका नेताहरू अर्थात् कुलनायकहरू र परिवारका मुखियाहरूले आआफ्नो बलि चढाए। तिनीहरूले परमप्रभुको सामुन्ने 6वटा छोपिएका गाडाहरू र 12वटा गोरु, दुई दुई कुलनायकका निम्ति एक एक गाडा र नायकै पछि एक एक गोरुको आआफ्नो बलि ल्याएर पवित्र वासस्थानको सामुन्ने प्रस्तुत गरे। तब परमप्रभुले मोशालाई भन्नुभयो, तिनीहरूबाट ती ग्रहण गर र भेट हुने पालको काममा ती प्रयोग गरिउन्। लेवीहरूलाई आआफ्नो काम अनुसार ती तैँले दिनु। तब मोशाले ती गाडाहरू र गोरुहरू लिएर लेवीहरूलाई दिए। 2वटा गाडा र 4वटा गोरु तिनले तिनीहरूको काम अनुसार गेर्शोनीहरूलाई दिए। 4वटा गाडा र 8वटा गोरु हारून पुजाहारीका छोरा इतामारको अधीनमा काम गर्ने मरारीहरूलाई तिनीहरूको काम अनुसार तिनले दिए। तर कहातीहरूलाई तिनले केही पनि दिएनन्, किनभने आफ्ना काँधमा पवित्र वस्तुहरू बोक्ने जिम्मेवारी तिनीहरूको थियो। वेदी अभिषेक भएको दिन कुलनायकहरूले त्यसको अर्पण कार्यमा आफ्ना भेटीहरू ल्याएर वेदीको सामु प्रस्तुत गरे, किनकि परमप्रभुले मोशालाई भन्नुभएको थियो, वेदीका अर्पण कार्यको निम्ति हरेक दिन कुलनायकमा एकजनाले आफ्नो भेटी चढाओस्। पहिलो दिन भेटी चढाउनेमा यहुदाको कुलका अमीनादाबका छोरा नहसोन थिए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्नबलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होमबलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा एक वर्षे थुमा। अमीनादाबका छोरा नहसोनको भेटी यही थियो। दोस्रो दिन इसाखारका कुलनायक सुआरका छोरा नतनेलले आफ्नो भेटी ल्याए। तिनले ल्याएको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होमबलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा एक वर्षे थुमा। सुआरका छोरा नतनेलको भेटी यही थियो। तेस्रो दिन जबुलूनका कुलनायक हेलोनका छोरा एलिआबले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होमबलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा एक वर्षे थुमा। हेलोनका छोरा एलिआबको भेटी यही थियो। चौथो दिन रुबेनका कुलनायक सदेउरका छोरा एलिसुरले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा।
यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होमबलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा एक वर्षे थुमा। सदेउरका छोरा एलिसुरको भेटी यही थियो। पाँचौं दिन सिमियोनका कुलनायक सुरीशद्दैका छोरा सलुमिएलले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होमबलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा एक वर्षे थुमा। सुरीशद्दैका छोरा सलुमिएलको भेटी यही थियो। छैठौं दिन गादका कुलनायक दुएलका छोरा एल्यासापले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होमबलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा एक वर्षे थुमा। दुएलका छोरा एल्यासापको भेटी यही थियो। सातौं दिन एफ्राइमका कुलनायक अमीहुदका छोरा एलिसामाले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 100 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होमबलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा एक वर्षे थुमा। अमीहुदका छोरा एलिसामाको भेटी यही थियो। आठौं दिन मनसेका कुलनायक पदासुरका छोरा गमलिएलले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होमबलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा एक वर्षे थुमा। पदासुरका छोरा गमलिएलको भेटी यही थियो। नवौं दिन बेन्यामिनका कुलनायक गिदेओनीका छोरा अबिदानले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होमबलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा एक वर्षे थुमा। गिदेओनीका छोरा अबिदानको भेटी यही थियो। दशौं दिन दानका कुलनायक अम्मीशद्दैका छोरा अहीएजेरले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो र होमबलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा। पाप बलिको निम्ति एउटा बोका, मेलबलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा एक वर्षे थुमा। अम्मीशद्दैका छोरा अहीएजेरको भेटी यही थियो। 11औं दिन आसेरका कुलनायक ओक्रानका छोरा पगिएलले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होमबलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा। पाप बलिको निम्ति एउटा बोका र मेलबलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा एक वर्षे थुमा। ओक्रानका छोरा पगिएलको भेटी यही थियो। 12औं दिन नप्तालीका कुलनायक एनानका छोरा अहिराले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होमबलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा। पाप बलिको निम्ति एउटा बोका र मेलबलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा एक वर्षे थुमा। एनानका छोरा अहिराको भेटी यही थियो। वेदीका अभिषेकको दिन त्यसको अर्पण कार्यमा इस्राएलका कुलनायकहरूले चढाएका भेटी यी नै थिए। 12वटा चाँदीका थाल, 12वटा चाँदीका छर्कने बाटा र 12वटा सुनका धुपौरा। प्रत्येक चाँदीको थाल 130 सेकेल तौलको र प्रत्येक चाँदीको छर्कने बाटा 70 सेकेल तौलको थियो। भाँडाकुँडाहरूको जम्मै चाँदीको तौल पवित्र स्थानको सेकेल बमोजिम 2400 सेकेल थियो। धूपले भरिएका सुनका 12वटा धुपौरा पवित्र स्थान बमोजिम प्रत्येक 10-10 सेकेलको सबै धुपौराको सुन 120 सेकेल तौलको थियो। होमबलिको निम्ति तिनका अन्नबलि समेत 12वटा साँडे, 12वटा भेडा र 12वटा एक वर्षे थुमा थिए र पापबलिको निम्ति 12वटा बोका थिए। अनि मेलबलिको निम्ति चाहिँ सबै पशुहरू गरी जम्मा 24वटा साँडे, 60वटा भेडा, 60वटा बोका र 60वटा एक वर्षे थुमा थिए। वेदीको अभिषेक भएपछि त्यसको अर्पण कार्यको भेटी यही थियो। जब मोशा भेट हुने पालमा परमप्रभुसित कुरा गर्न भित्र गए, तब गवाहीको सन्दुकमा रहेको कृपा आसनमाथिका दुई करूबहरूका बीचबाट तिनले आफूसँग बोलिरहनु भएको वाणी सुने। अनि परमप्रभु तिनीसित बोल्नुभयो। गन्तीको पुस्तक अध्याय 8। बत्ती बाल्ने रीति।
परमप्रभुले मोशालाई भन्नुभयो, हारूनलाई भन्, तैले 7 बत्तीहरू स्थापना गर्दा तिनले सामदानका अघिल्तिरको क्षेत्रलाई प्रकाश देऊन्। अनि हारूनले त्यसै गरे। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए झैँ सामदानको अघिल्तिर प्रकाश दिने गरी तिनले बत्ती बाले। सामदान पिटेको सुनको थियो, त्यसको आधारदेखि त्यसका फूलहरूसम्म। परमप्रभुले मोशालाई नमुना देखाउनु भए बमोजिम त्यो सामदान बनाइयो। लेवीहरूको शुद्धि र सेवा। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूमध्ये लेवीहरूलाई लिएर तिनीहरूलाई विधिवत रूपमा शुद्ध पार। तिनीहरूलाई शुद्ध पार्नलाई तैले यसो गर, तिनीहरूमाथि शुद्धिकरणको पानी छर्किदे र तिनीहरूले आफ्नो शरीरका जम्मै रौँ काटेर आ-आफ्ना लुगा धोई आफूलाई शुद्ध तुल्याउन्। तिनीहरूले एउटा बाछो र तेलसँग मुछेको मसिनो पिठोको अन्न बलि ल्याउन् र पाप बलिको निम्ति चाहिँ तैले अर्को एउटा बाछो ल्याउनु। तैले लेवीहरूलाई भेट हुने पालको सामुन्ने ल्याएर इस्राएलीहरूका सारा समुदायलाई भेला गर। तैले लेवीहरूलाई परमप्रभुको सामु हाजिर गर र इस्राएलीहरूले आ-आफ्ना हात लेवीहरूमाथि राखुन्। परमप्रभुको सेवा गर्न लेवीहरू तयार होउन् भनेर इस्राएलीहरूबाट डोलाइने बलि स्वरूप लेवीहरूलाई परमप्रभुको सामु हारूनले चढाओस्। अनि लेवीहरूले साँढेहरूका शिरमा आ-आफ्ना हात राखुन्। लेवीहरूका निम्ति प्रायश्चित गर्न एउटा साँढे पाप बलि र अर्को चाहिँ होम बलिको रूपमा तैले परमप्रभुलाई चढा। तैले लेवीहरूलाई हारून र त्यसका छोराहरूका सामुन्ने खडा गराएर परमप्रभुको निम्ति डोलाइने बलिको रूपमा तिनीहरूलाई अर्पण गर। यसरी तैले लेवीहरूलाई अरू इस्राएलीहरूबाट अलग गर र लेवीहरू मेरा हुनेछन्। तैले लेवीहरूलाई शुद्ध पारेर डोलाइने बलिको निम्ति तिनीहरूलाई अर्पण गरेपछि भेट हुने पालमा सेवा गर्न लेवीहरू भित्र जाउन्। इस्राएलीहरू मध्येबाट तिनीहरू बिल्कुलै मलाई अर्पण गरिएका हुन्। गर्भको प्रथम फल अर्थात् इस्राएलीहरूका जेठा जेठाको सट्टामा मैले तिनीहरूलाई नै लिएको छु। इस्राएलमा चाहे मानिस होस् चाहे पशु होस्, पहिले जन्मेका सबै मेरै हुन्। मिश्रीहरूका सबै जेठा जेठालाई मैले मारेको दिन यिनीहरूलाई मेरो निम्ति अलग गरे। अनि इस्राएलीहरूका जेठा जेठा जम्मैका सट्टामा मैले लेवीहरूलाई लिएको छु। भेट हुने पालमा इस्राएलीहरूका निम्ति सेवा गर्न र इस्राएलीहरू पवित्र स्थानको नजिक आउँदा तिनीहरूमाथि कुनै विपत्ति नआओस् भनी तिनीहरूको प्रायश्चित गर्नलाई मैले लेवीहरूलाई दानको रूपमा हारून र त्यसका छोराहरूलाई दिएको छु। लेवीहरूका विषयमा परमप्रभुले मोशालाई आज्ञा गर्नुभए बमोजिम मोशा, हारून र इस्राएलका जम्मै समुदायले तिनीहरूलाई त्यसै गरे। लेवीहरूले आआफूलाई शुद्ध गरेर आफ्ना लुगा धोए। तब हारूनले तिनीहरूलाई डोलाइने बलिको रूपमा परमप्रभुको सामुन्ने अर्पण गरे र तिनले तिनीहरूलाई शुद्ध पार्नलाई तिनीहरूका निम्ति प्रायश्चित गरे। त्यसपछि भेट हुने पालमा हारून र तिनका छोराहरूको अधीनमा आ-आफ्नो काम गर्नलाई लेवीहरू भित्र गए। लेवीहरूका विषयमा परमप्रभुले आज्ञा गर्नुभएझैँ तिनीहरूले गरे। परमप्रभुले मोशालाई भन्नुभयो, लेवीहरूका कामबारे नियम यही हो, 25 वर्ष र त्यसभन्दा माथिकाहरू भेट हुने पालमा काम गर्नलाई प्रवेश गरून्, तर 50 वर्ष पुगेपछि तिनीहरूले काम नगरून् र कामबाट अवकाश पाउन् र फेरि काम नगरून्, तर कामकाज कायम राख्नलाई आफ्ना दाजुभाइलाई भेट हुने पालमा सहायता गर्दै रहून्, तर काम चाहिँ नगरून्। लेवीहरूका कामको जिम्माको विषयमा तैँले यसै गर्नु। गन्तीको पुस्तक अध्याय 9। पवित्र वासस्थानमाथि भएको बादल। पवित्र वासस्थान गवाही पाटीको पाल खडा गरेको दिन बादलले त्यसलाई ढाक्यो।
पवित्र वासस्थानमाथिको त्यो बादल साँझ परेदेखि बिहानसम्मै आगोको जस्तै रूप देखा पर्यो। यो सधैँ यस्तै हुन्थ्यो। दिनमा बादलले ढाक्थ्यो र राति आगो जस्तो देखा पर्थ्यो। जब जब पालमाथिबाट बादल हट्थ्यो तब तब इस्राएलीहरू प्रस्थान गर्थे र जुन ठाउँमा बादल अडिन्थ्यो त्यहीँ नै इस्राएलीहरूले पाल टाङ्थे। परमप्रभुको आज्ञामा इस्राएलीहरू प्रस्थान गर्थे र परमप्रभुकै आज्ञामा तिनीहरूले पाल टाङ्थे। पवित्र वासस्थानमाथि बादल रहुन्जेल तिनीहरू छाउनीमा नै वास बस्थे। धेरै दिनसम्म बादल पवित्र वासस्थानमाथि रहिरह्यो भने इस्राएलीहरू परमप्रभुको आज्ञा मानेर प्रस्थान गर्दैनथे। कहिलेकाहीँ पवित्र वासस्थानमाथि थोरै दिनसम्म मात्र बादल रहन्थ्यो। परमप्रभुको आज्ञा अनुसार तिनीहरू वास बस्थे र परमप्रभुको आज्ञा अनुसार तिनीहरू प्रस्थान गर्थे। अनि कहिलेकाहीँ साँझदेखि बिहानसम्मै मात्र बादल रहन्थ्यो र बिहान बादल हटेपछि तिनीहरू प्रस्थान गर्थे। दिन होस् वा रात होस्, बादल उठ्ने बित्तिकै तिनीहरू प्रस्थान गर्थे। 2 दिन वा 1 महिना अथवा 1 वर्ष भए पनि पवित्र वासस्थानमाथि बादल रहुन्जेल इस्राएलीहरू प्रस्थान गर्दैनथे, तर बादल हट्ने बित्तिकै तिनीहरू प्रस्थान गर्थे। परमप्रभुको आज्ञामा तिनीहरूले पाल टाङ्थे र परमप्रभुकै आज्ञामा तिनीहरू प्रस्थान गर्थे। परमप्रभुले मोशाद्वारा जस्तो आज्ञा गर्नुभयो तिनीहरूले त्यही पालन गर्थे। गन्तीको पुस्तक अध्याय 10। चाँदीका तुरहीहरू। परमप्रभुले मोशालाई भन्नुभयो, दुईवटा चाँदीका तुरहीहरू बना, ती पिटेर बनाइएका होऊन्। समुदायलाई भेला गराउँदा र शिविरबाट प्रस्थान गर्दा ती प्रयोग गर्नु। ती दुवै फुक्दा सारा समुदाय भेट हुने पालको ढोकामा तँ कहाँ भेला होऊन्। तर एउटा मात्र फुक्दा नेताहरू अर्थात् इस्राएलीहरूका कुलनायकहरू तँ कहाँ भेला होऊन्। जब जनाउ ध्वनि बजाइन्छ तब पूर्वपट्टि भएका शिविरकाहरू प्रस्थान गरून्। जब दोस्रो पल्ट जनाउ ध्वनि बजाइन्छ तब दक्षिणपट्टि भएका शिविरकाहरू प्रस्थान गरून्। जनाउ ध्वनि प्रस्थानको लागि सङ्केत हुनेछ। समुदाय भेला गर्ने समयमा पनि फुक्नु, तर जनाउ ध्वनि उस्तै नहोस्। हारूनका छोराहरू पुजाहारीले नै तुरही फुक्ने गरून्। यो तिमीहरू र तिमीहरूका भावी पुस्ताका लागि अनन्तको विधि होस्। आफ्नै देशमा तिमीहरूमाथि थिचोमिचो गर्ने शत्रुका विरुद्धमा तिमीहरू लडाईँ गर्न जाँदा तिमीहरूले तुरहीद्वारा जनाउ ध्वनि फुक्नु। तब परमप्रभु तिमीहरूका परमेश्वरको सामु तिमीहरूको सम्झना हुनेछ र तिमीहरूका शत्रुहरूबाट तिमीहरूको रक्षा हुनेछ। तिमीहरूका हर्षका दिनमा, तिमीहरूका तोकिएका चाडहरू र औँसीका चाडहरूमा आफ्ना होमबलि र मेलबलिहरू चढाउँदा तिमीहरूले तुरही बजाउनु र आफ्ना परमेश्वरको सामुन्ने ती तिमीहरूका सम्झनाको निम्ति होऊन्। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। सिनैबाट प्रस्थान। दोस्रो वर्षको दोस्रो महिनाको 20औं दिनमा गवाहीको मण्डपमाथिबाट बादल हट्यो। सिनैको उजाड स्थानबाट प्रस्थान गरेर इस्राएलीहरू ठाउँ ठाउँमा गए र पारानको मरुभूमिमा आइपुगेपछि बादल अडियो। पहिलो पटक मोशाद्वारा परमप्रभुले दिनुभएको आज्ञा अनुसार तिनीहरूले आफ्नो यात्रा सुरु गरे। पहिले यहूदाका शिविरका दलहरू आफ्नो झण्डा उठाएर अघि बढे। अमीनादाबका छोरा नहशोनले दलहरूको नेतृत्व गरे। इस्साखारका कुलको दल अघि सुआरका छोरा नतनेल थिए। जबूलूनका कुलको दल अघि हेलोनका छोरा एलीआब थिए। तब पवित्र वासस्थान उठाइयो र त्यो बोकेर गेर्शोनीहरू र मरारीहरू अघि बढे। त्यसपछि रूबेनको शिविरका दलहरू आफ्नो झण्डा उठाएर अघि बढे। सदेऊरका छोरा एलीसूरले दलहरूको नेतृत्व गरे। सिमियोनका कुलको दल अघि सुरीशद्दैका छोरा सलुमिएल थिए अनि गादका कुलको दल अघि दुएलका छोरा एल्यासाप थिए। तब कहातीहरू पवित्र कुरा बोकेर अघि लागे। तिनीहरू आइपुग्नुभन्दा पहिले पवित्र वासस्थान उभ्याइसकेको हुनुपर्थ्यो। त्यसपछि एफ्राइमको शिविरका दलहरू आफ्नो झण्डा उठाएर अघि बढे। अमीहूदका छोरा एलीशामाले दलहरूको नेतृत्व गरे। मनश्शेका कुलको दल अघि पदासुरका छोरा गमलीएल थिए अनि बेन्यामीनका कुलको दल अघि गिदेओनीका छोरा अबीदान थिए। त्यसपछि सबैभन्दा पछाडि रहेको दानको शिविरका दलहरू आफ्नो झण्डा उठाएर अघि बढे। अम्मीशद्दैका छोरा अहीएजेरले दलहरूको नेतृत्व गरे। आशेरका कुलको दल अघि ओक्रानका छोरा पगिएल थिए अनि नप्तालीका कुलको दल अघि एनानका छोरा अहीरा थिए। आ आफ्ना दलबल अनुसार इस्राएलीहरू यसरी प्रस्थान गरे। आफ्ना ससुरालाई मोशाको बिन्ती। अनि मोशाले आफ्ना ससुरा मिधानी रुएलका छोरा होबाबलाई भने, परमप्रभुले हामीलाई दिनेछु भन्नुभएको ठाउँमा हामी जाँदैछौँ। तपाईँ पनि हामीसितै आउनुहोस्, हामी तपाईँलाई हित नै गर्नेछौँ, किनभने परमप्रभुले इस्राएलको बारेमा शुभ प्रतिज्ञा गर्नुभएको छ। तर उनले तिनलाई भने, म जान्न, म आफ्नै देश र आफ्नै कुटुम्ब कहाँ फर्कनेछु। तर मोशाले भने, बिन्ती छ, हामीलाई नछोड्नुहोस्। तपाईँलाई हामीले उजाड स्थानमा कहाँ कहाँ छाउनी हाल्नुपर्छ सो थाहा छ, अनि तपाईँ हाम्रा निम्ति आँखा हुन सक्नुहुनेछ। तपाईँ हामीसँग आउनुभयो भने परमप्रभुले हामीलाई जे दिनुहुन्छ हामी तपाईँसित बाँड्नेछौँ। अनि परमप्रभुको डाँडाबाट तिनीहरूले 3 दिनसम्म यात्रा गरे। अनि परमप्रभुका करारको सन्दुक बोक्नेहरू तिनीहरूका निम्ति वास बस्ने ठाउँ खोज्न ती 3 दिनसम्म अघि अघि गए। तिनीहरू छाउनीबाट हिँड्दा परमप्रभुको बादल दिउँसो तिनीहरूमाथि रहन्थ्यो। जब सन्दुक अघि लगिन्थ्यो तब मोशाले यसो भन्थे, हे परमप्रभु, उठ्नुहोस्, तपाईँका शत्रुहरू तितरबितर होऊन्, तपाईँलाई तिरस्कार गर्नेहरू तपाईँका अघि अघि भागुन्। अनि सन्दुकले विश्राम गर्दा तिनले यसो भन्थे, हे परमप्रभु, इस्राएलका हजारौं हजार कहाँ फर्केर आउनुहोस्।